ब्यास नगरपालिका हो यो, तनहुँ जिल्लाको ब्यास नगरपालिका, जसलाई दमौली बजार भनिन्छ। यो रिसिङको डाँडा हो यो पारिपट्टिको। यो सेती र मादीको पारिपट्टिको डाँडालाई चाहिँ रिसिङ भनिन्छ, जुन बाटो हुँदै उता भीमाततिर अथवा रिसिङतिर पुगिन्छ। र यो चाहिँ यो मानुङको कोट डाँडा भन्ने हो। मानुङको कोट डाँडा भन्ने यो ब्यास नगरपालिकामा पर्छ, जहाँबाट हाम्रो पर्यटकहरूलाई चाहिँ यो प्याराग्लाइडिङ गर्न बडो उपयुक्त हुने ठाउँ हो यो। यसको बारेमा हाम्रो स्थानीय सरकारले, स्थानीय तहका हाम्रो उच्च पदाधिकारीहरूले चाहिँ यो कुराहरू सोध्नु भएको छैन, जसलाई चाहिँ हामीले पर्यटकहरूलाई अति नै प्याराग्लाइडिङ गराएर मनोरञ्जन दिलाउन सक्ने क्षमता भएको ठाउँ हो यो। तर अहिलेसम्म यस्तो कुराहरू यहाँ सोचिएको छैन, जसलाई यो मानुङको कोट डाँडा भनिन्छ। यहाँबाट चाहिँ नि धेरै राम्रो दृश्यहरू पनि देख्न सकिन्छ। र यो रिसिङको डाँडा यस्तै हाम्रो वरपर चाहिँ नि ठाउँ सानो छ, तर बडो मनोरम दृश्यले भरिएको ठाउँ, अति नै मनोरम हरियाली डाँडाकाँडा भएको, हरियो वन भएको ठाउँ, असाध्यै राम्रो ठाउँ हो यो, जुन चाहिँ हाम्रो तनहुँ जिल्लामा पर्छ र क्षेत्र नम्बर 5 भनिन्छ अहिले। सायद क्षेत्र नम्बर 5, मलाई कन्फ्युज भयो, 4 हो कि 5 हो, मलाई त्यो पनि याद भएन, राम्रोसँग हेर्नुपर्छ। यस्तो चाहिँ नि हाम्रो यो तनहुँ जिल्लाको ब्यास नगरपालिकाको चाहिँ वरपर डाँडाहरूले घेरिएका हरियो परियो वनहरू, अति मनोरञ्जन ठाउँ, मन लोभ्याउने खालको चाहिँ ठाउँ छ, जुन चाहिँ यो हाम्रो मेन सिटी पर्छ। यो ब्यास नगरपालिकाको मेन सिटी हो यो। यो चाहिँ नि मेन सिटी हो यो ब्यास नगरपालिका, जुन हाम्रो सबै अड्डा अदालतहरू, जिल्ला कार्यालयदेखि लिएर तपाईँको चाहिँ नि सर्वोच्च यहाँको चाहिँ नि अदालत, पोस्ट अफिस, नगरपालिका सबै यहीँभित्र अटाएको छ। र कलेजहरू पनि यहीँ छन्, राम्रो राम्रो कलेजहरू, जुन बाराही कलेज, भानुभक्त कलेज, यस्ता यस्ता कलेजहरूले चाहिँ भरिपूर्ण भएको ठाउँ हामीले तनहुँ जिल्लामा पर्दछ। र यो हाम्रो यो सानो रिभर छ, यो बुल्दी खोला भनिन्छ, जुन मैले चाहिँ यो माले बगरबाट चाहिँ लिएको दृश्य हो। वरपर चाहिँ नि हाम्रो सेती मादीले घेरिएको छ। त्यो जुन रिसिङ र यो मानुङ भन्ने कोट डाँडा छ, त्यसको बिचबाट चाहिँ सेती बगेको छ, यतापट्टि आएको छ। त्यो मैले चाहिँ यहाँ देखाउन सकिनँ, यहाँ यसमा क्याच गर्न सकिनँ। र यो जुन यो मानुङको डाँडा छ, यसको र यो 11 नम्बरको डाँडा हो यो, यसको बिचबाट फेरि तपाईँको यो मादी नदी चाहिँ बगेको छ, जुन कुनै दिन म चाहिँ क्यामेरामा क्याच गरेर तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ हाम्रो दमौलीको बस पार्क, जुन यहाँ बसहरू चाहिँ नि पार्किङ गरिन्छ। यो चाहिँ करङकाट भन्ने ठाउँ हो, यो करङकाट भन्ने ठाउँ। र यहाँ चाहिँ बस पार्क छ। यो पोखरा दमौली जुन यातायातको पार्किङ गर्ने ठाउँ बस पार्क भनिन्छ। जुन यो खोला छ, यो चाहिँ बुल्दी खोला हो। यसमा सानो कलभर्ट पुल हालेको छ, तर मैले सुन्न आएको छ यहाँ चाहिँ ठुलै पुलको योजना आएको छ अरे।
सायद केही वर्षमा चाहिँ यो ठुलो पुल पनि बन्न सक्छ। यहाँ सरकारबाट चाहिँ घोषणा भइसकेको छ भन्ने जानकारीमा आएको छ। र यो चाहिँ नि हाम्रो यो मेन हाइवे हो, यो जुन पोखरादेखि काठमाडौँ जोड्ने हाइवे भनिन्छ यसलाई, जहाँ यो गाडीहरू गुडिरहेको छ। यो पोखरा काठमाडौँ जोड्ने, जो यहाँबाट स्याङ्जा, बागलुङ पर्वतदेखि लिएर गुल्मीसम्म हुँदै पाल्पादेखि हुँदै चाहिँ बुटवल पनि निस्किन्छ यो बाटो। यो धेरै लामो हाइवे हो, पृथ्वीराज मार्ग भनिन्छ यसलाई। यो चाहिँ बाघ भन्ज्याङ भनिन्छ यसलाई, बाघ भन्ज्याङ। त्यहाँबाट चाहिँ नि तपाईँको भोर्लेटार बेसी सहर पुगिन्छ। कर्पुटार जाने बाटो पनि यही नै पर्छ, जुन चाहिँ सोती पसल हुँदै तपाईँको चाहिँ नि जानुपर्ने हुन्छ। हस् त आजलाई यति नै, फेरि पछि अर्को नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आउनेछु। तबसम्मको लागि बिदा, नमस्ते।